ठिक छ। र अस्ति नै हामीले यो सम्मानको उहाँहरूको यो गुरुजीको जगत गुरु घोषणा भएको दिन यो कुरा थियो र यो तयार भएको छ।
यो
अब यसको लागि अलिकति इम्पोर्टेन्ट र अलिकति लागि म कोअर्डिनेटर हाम्रा आदरणीय युवराज सर।
सबैलाई नमस्ते। पूर्व मन्त्रीहरू आउनुहुन्छ र यो नरेन्द्र मोदी विचारमा अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च र माता नर्मदा देवी कलश यात्रा 108 देशमा यो नेपाल र भारत बिचको मैत्रिक सद्भावलाई सुमधुर बनाउनको साथसाथै यो जुन सनातनीहरूले, वैदिक सनातनीहरूले नै एकचोटि विश्वलाई चलाउनु पर्दछ र विशेष गरेर वैदिक सनातन धर्ममा के चाहिँ पार्वती भनेको शिवको आधा शरीर भएको हुनाले मातृशक्तिलाई नै आधा 50% भन्दा बेसी राइट्स दिनुपर्छ भनेर हामीले माता नर्मदा देवी कलश यात्रा यसको सङ्कल्प गर्लाको स्वयं भारतीय सम्माननीय प्रधानमन्त्री र मध्य प्रदेशका क्याबिनेट मन्त्री माननीय रविकरण साहुले यसको 108 देशमा नाङ्गै खुट्टाबाट जुन कलश यात्रा निकाल्नु भएको थियो र हाम्रो यो कलश यात्रा पहिलो चरणको कलश यात्रा लन्डनबाट सुरु भएको थियो र लन्डनमा करिब करिब 32,000 अङ्ग्रेज महिलाहरू कलश यात्रामा समावेश हुनुभएको थियो। त्यही अनुसारले छैटौँ चरणको कार्यक्रममा पोखरामा कार्यक्रम भइराख्दाखेरि यहाँ सुनसरीबाट गएका साथीहरूले अखण्ड रामधुनी नेपालमा छ, यसलाई रामायण सर्किटमा जोडिदिन पर्यो भन्ने कुरा गर्दाखेरि शिवशक्ति बाबाको बारेमा थाहा भयो र उहाँलाई चाहिँ अध्ययन र अनुसन्धान गर्दाखेरि सबै गर्दाखेरि उहाँमा जुन एउटा दिव्य शक्ति भएको त्यो कुराहरू हामीले 6-9 महिना अध्ययन र अनुसन्धान गरिसकेपछि थाहा पाइसकेपछि अनि उहाँलाई पनि हामीले यो नरेन्द्र मोदी विचारमा त अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च 14 सनातनी अखडा जुन सबै सनातनी अखडाहरूबाट जगतगुरु दैविक एवं तान्त्रिक जगतगुरु भनेको यो नेपालको लागि पहिलो र विश्वमा दोस्रो जगतगुरु हुनुहुन्छ। त्यो जगतगुरु हामीले 14 सनातनी अखडाबाट प्रदान गऱ्यौँ र 14 सनातनी अखडाको पनि सम्पूर्ण जिम्मेवारहरू म आफैले हेर्छु र म विभिन्न सङ्घ संस्थाहरूमा छु। अहिले Indo Nepal relationship and peace foundation Nepal र भारत बिचको मैत्रिक सद्भावलाई कायम गर्नको लागि म दुईटै देशको महासचिव, अहिले वर्तमान महासचिव छु। त्यस्तै गरी माता नर्मदा देवी कलश यात्रा 108 देशको म संयोजक छु। विश्व वैदिक गुरुकुल फाउन्डेसन 192 देशको म मिसन एडभाइजर छु र नरेन्द्र मोदी विचारमा अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्चको म एरिया कोअर्डिनेटर छु र नेपालको राष्ट्रिय अध्यक्ष छु। र त्यसले गर्दाखेरि हजुरहरूलाई त्यो दिन सम्मान गर्नको लागि चित्रकूटबाट सती अनुसुईयाबाट श्री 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 1008 स्वामी लाल शिरोमणिदास पनि आउनुभएको थियो। हजुरहरू आइपुग्नु भएन कार्य व्यस्तताले गर्दाखेरि। र यतापट्टिबाट महामण्डलेश्वर बालकानन्द गिरीजी पनि आउनुभएको थियो। र यसको मुख्य उद्देश्य भनेको हामीले यो अवार्डहरू दिनु मुख्य उद्देश्य भनेको यो सम्पूर्ण कुराहरू PM office, Bharat PM अफिसदेखि लिएर हरेक ठाउँमा रजिस्टर हुन्छ र यो अवार्ड दिने भनेको उहाँहरूलाई चाहिँ अझै यो समाजमा चाहिँ अगाडि हाइलाइट गर्नको लागि, अगाडि बढाउनको लागि चाहिँ यस्ता सम्मानहरू जो पाए त्यसैलाई दिइँदैन। र यो कार्यक्रममा नेपाल र भारतको गरेर जम्मा 19 जनालाई सम्मान गरिएको थियो। यसमा चाहिँ हजुरहरू सिक्किमबाट पर्नुभएको थियो र international Gautam Buddha world peace grand jewel award भनेको अन्तर्राष्ट्रिय गौतम बुद्ध विश्व शान्ति महारत्न अवार्डबाट हामीले सम्मानित गरिएको छ मिस्टर गर्जमान गुरुङ। उहाँ सिक्किमको पूर्व मन्त्री हुनुहुन्छ र उहाँ मैले सुनेअनुसार सिक्किममा 5 चोटि मन्त्री भइसक्नु भएको छ भन्ने सुनिएछ। र अब उहाँ चाहिँ यो माता नर्मदा देवी कलश यात्राको यो सम्मानसहित अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति अवार्डबाट उहाँलाई चाहिँ अझै उत्तरोत्तर प्रगतिको लागि अगाडि बढ्नको लागि त्यसमा चाहिँ अब हामीले हुने साथ सहयोगहरू, सपोर्टहरू हामीले गर्दैछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्दछु। र साथसाथै अब सिक्किममा मन्त्रीज्यूहरू आइसकेपछि एउटा कलश यात्रा सिक्किममा गराइदिनुहुन्छ भन्ने पनि म पूर्ण अपेक्षा गर्दछु।
है यो चाहिँ हजुरलाई यो भुटन हो, यो चाहिँ सम्मान पाउनु भएको छ है।
मिस्टर हाम्रो ओटी लेप्चा पूर्व मन्त्री,
यो चाहिँ अब हजुरको सदा सदा हजुर मरेर गए पनि छोराछोरी नाति पनातिले यस्तो पाउनु भयो भनेर चाहिँ 11 करोडको कुरा इतिहासको यो यस्तो गौरव चिज हो।
यो इतिहासको कालखण्डमा देखिने कुरा हो।
तपाईँले हामी प्रचार विचार गर्नु होला है।
र
मिस्टर ओटी लेप्चा,
यसमा हजुरको भनेको यो चारवटा संस्थाहरूले दिएको छ र अहिले भनेको अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति अवार्डबाट विभूषित हुनुभएको छ माननीय ओटी लेप्चा, पूर्व मन्त्री सिक्किमको। उहाँलाई हामीले यो अवार्ड भनेको सिक्किममा उहाँले गरेको समाजसेवा, उहाँले मन्त्री हुँदाखेरि गरेको कार्ययोजनाको मूल्याङ्कन गरेर जुन शिवशक्ति बाबाले भन्दैमा मात्रै पनि हामीले दिइन्थेन, हामीले उहाँको कार्ययोजनाहरू सम्पूर्ण कुराहरू डाटाबेसबाट हामीले यसलाई मूल्याङ्कन गरेर हामीले PM office भारत सरकारदेखि लिएर सबै ठाउँबाट हामीले यसलाई मूल्याङ्कन गरेर र उहाँलाई अझै पनि फेरि पनि उहाँ फेरि अब अहिले अब फेरि मन्त्री हुनुभएको छ, फेरि मुख्यमन्त्री, विभिन्न ठाउँमा अझै समाजमा अगाडि बढ्नुहुन्छ भनेर उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय गौतम बुद्ध शान्ति अवार्डबाट विभूषित गरिएको छ 2025बाट।
हजुरलाई ठुलो सम्मान गर्दैछौँ हामीले, यसरी नै होइन गर्दै जाँदैछौँ। भयङ्कर ठुलो होइन। अब अझै अब नेक्स्ट फागुनमा कार्यक्रम हाम्रो हुँदैछ, त्यतिखेर एकदम भयङ्कर ठुलो गर्दैछौँ। ल हाम्रो ओटी सरलाई होइन हामीले यहाँ गर्दैछौँ एकदम ठुलो सम्मान।
त्यस्तै
यो चाहिँ सिक्किममा उहाँले धेरै राम्रो काम गरेको हुँदा उहाँहरूलाई हामीले सम्मान गर्दैछौँ है। यो है अब यसरी गरेको छौँ। अब यो फागुनमा, आउँदो फागुनमा अझ योभन्दा ठुलो उहाँले धेरै राम्रो काम गर्नु भने अझै ठुलो सम्मान पाउनुहुनेछ भन्दै ल हजुरलाई ल हस् सम्मान गरिदिनुहोस् ल।
thank you mister D Dhankumar Rai, उहाँ सरदार, उहाँ समाजसेवी।
ल हजुरलाई ल
उहाँ समाजसेवी धनकुमार राईलाई पनि जस्तै उहाँको बायोडाटा भनेको मलाई विक्रम राईले दिनुभएको थियो र फोटोहरू र उहाँले समाजमा गरेको लगनशीलता र उहाँले गरेको योगदानको कदर गर्दै उहाँलाई पनि अन्तर्राष्ट्रिय गौतम बुद्ध अवार्ड 2025बाट हामीले विभूषित गरिएको छ। र यो अवार्ड पाइसकेपछि उहाँ अझै उत्तरदायित्व भएर सामाजिक क्षेत्रमा अझै अगाडि बढ्नुहुन्छ भन्ने हामीले।
ल यो अब ल उहाँलाई चाहिँ हाम्रो सिक्किमको हुनुहुन्छ उहाँ हाम्रो होइन अब।